आज हामी फोरफिचर एन्ड रिइस्यु अफ सेयरको share 2079 set B solve गर्न गइरहेको छौँ। यसमा चाहिँ फर्स्ट अफ अल क्वेसन राम्रोसँग पढ्नुहोस्। क्वेसनले के भनेको छ भने a company limited forfeited the 400 shares of Rs 100 each and non payment of final call money 20 per share and out of forfeited shares 300 shares were reissued Rs 70 भनेको छ। ल ठिक छ। यसले के भनेको छ भने कम्पनीले चाहिँ 400वटा सेयर फोरफिट गरेछ है, जफत गरेछ, जसमा चाहिँ त्यसको मूल्य चाहिँ कति थियो त 100 थियो सेयरको मूल्य। र किन त किनभनेपछि first and final call money नतिरेको हुनाले अथवा कल्स इन एरियर आएको फर्स्ट एन्ड फाइनल कलको पैसा कति 20 रुपियाँ तिरेको रहेछ। अब बुझ्नुहोस्, यसले कम्पनी पहिला वर्किङ नोट भनेर लेखौँ है त। वर्किङ नोट भनेपछि यहाँ बुझ्नुहोस्, कल्स इन एरियर भनेर कति रहेछ त 20 रहेछ नि, के रहेछ नि 20 रहेछ। भनेको मतलब उसले तिर्न नसकेको पैसा 20 रहेछ। कम्पनीको टोटल पैसा, टोटल सेयरको मूल्य कति रहेछ त 100 रहेछ। भनेपछि कति तिरिसकेको रहेछ त उसले, तिरिसकेको पैसा कति रहेछ त, कति रहेछ त हेर्नुहोस्, कति 80 रहेछ। पेड एमाउन्ट, पेड कति गरिसकेको रहेछ त 80 रुपियाँ गरेको रहेछ। अब कम्पनीले के गर्यो त यो 400, जुन 400वटा सेयर होल्डर, 400वटाको सेयर होल्डर थिए उनीहरूले चाहिँ यो तिरिसकेका थिए, तर यो तिर्न नसकेको कारणले चाहिँ के गर्यो त कम्पनीले सेयर फोरफिट गर्यो अथवा जफत गर्यो। र यसमा के भनेको छ बुझ्नुहोस्, out of forfeited share 300 share were reissue, जसमा चाहिँ 300, यो 400वटा सेयर चाहिँ फोरफिट गराइरहेछ, ओके। त्यसमा चाहिँ 300वटा सेयरलाई चाहिँ फेरि रिइस्यु गरेछ क्या, फेरि रिइस्यु, त्यसलाई खोसेको सेयरलाई फेरि रिइस्यु गरेछ। कतिमा त 70मा। यहाँ बुझ्नुलाई एकछिन, यहाँ 300वटा सेयरलाई कतिमा रिइस्यु गरेछ, 300वटा सेयरलाई कतिमा रिइस्यु गरेछ त 70मा। सेयरको मूल्य कति हो, 100 रुपियाँ हो नि, 100 रुपियाँ हो नि। यो फोरफिट गरेको भनेको बुझ्नुहोस् कि कम्पनीको लागि आम्दानी हो, फाइदा हो। उसले एउटा किताबमा 80 रुपियाँ फोरफिट गर्यो, 80 रुपियाँ गेन गर्यो भनेर बुझ्नुहोस् है। अब उसले 70 रुपिसमा फेरि रिइस्यु गर्यो त्यो सेयरलाई। त्यति बेला के गर्नुपर्छ भनेपछि यसमा नपुगेको यो 100 पुऱ्याउनलाई नपुगेको एमाउन्टहरू चाहिँ हामीले यही फोरफिट गरेकोबाट के गर्नुपर्छ त हामीले यहाँ ट्रान्सफर गरिदिनुपर्छ। कति रुपियाँ राखिदिनु पर्यो त फोरफिट गरेकोबाट हेर्नुहोस्, राखिदिनु पर्यो हामीले 30 रुपियाँ। यसलाई ब्यालेन्सिङ फिगर ब्यालेन्स गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ 30 रुपिस राखिदिनु पर्यो। यता हेर्नुहोस्, 80 रुपिस उसले फोरफिट गरेको थियो, 30 रुपिस यहाँ राखिदिन पर्यो। 30 रुपिस के गरिदिनु पर्यो त्यो यसमा राखिदिनु पर्यो। 70 रुपिसको इस्यु गर्दाखेरि ब्यालेन्स गर्दाखेरि कति राखिदिनु पर्यो त 30 रुपिस राखिदिनु पर्यो। भनेपछि अब कति हुने भयो त उसँग 50 रुपिस हुने भयो। बचेको यो 50 रुपिसलाई के गर्नुपर्छ भनेपछि यो 50 रुपिसलाई क्यापिटल रिजर्भमा के गर्नुपर्छ त ट्रान्सफर गर्नुपर्छ। ब्यालेन्स एमाउन्टलाई, बचेको एमाउन्टलाई चाहिँ केमा गर्नुपर्छ त क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गर्नुपर्छ है त। यो बुझिसक्नु भएको छ भनेपछि अब यसको हामी हिसाब सुरु गरौँ। ल, यो हाम्रो फर्मेटसँगै इन्ट्री सुरु गरौँ है त। अब सेयर फोरफिचर गर्दाखेरि के हुन्छ त, मैले भनिसकेको थिएँ तपाईँलाई, जहिले पनि सेयर फोरफिट गर्दाखेरि क्यापिटल केमा हुन्छ, डिआरमा हुन्छ। लेख्नुहोस् सेयर क्यापिटल एसी डिआर भनेर है त। क्यापिटलको मूल्य कति हो हामीसँग छ, कतिवटा सेयर फोरफिट गरेको छ त्यो लेख्नुहोस्, 400 इन्टु 100 गरेर कति भयो त, यहाँ लेख्नुहोस् डिआरमा 40,000 टु भनेर लेख्नुहोस् है त। टु भनेर टु कति हुन्छ त, कल्स इन एरियर भनेर लेख्नुहोस्, कल्स इन एरियर ऐना वर्किङ नोटमा देखाएको थियो नि, कल सेयर एरियर कति छ त? 400 जनाले कति रुपियाँ तिर्न नसक्यो भने यो 20 रुपियाँ हो नि त तिर्न नसक्यो। हेर्नुहोस् 4 दुना 8,000। टु 20 रुपियाँ तिर्न नसकेर कति रुपियाँ हामी कब्जा गरिदियो? जुन तिरिसकेको थियो 80 रुपियाँ अघि नै थियो नि, हामीले वर्किङ नोटमा गरेको थियौँ, 80 रुपियाँ चाहिँ के गरेको उसले कब्जा गर्यो। भनेपछि यसलाई के भन्छ? सेयर फोरफिचर। कति रुपियाँ गर्यो हेर्नुहोस्, 400 सेयरको कति गर्यो? 80 रुपियाँ, 32,000। अब लेख्नुहोस् के भयो त? बिङ सेयर फोरफिचर। किन बिङ सेयर फोरफिचर गरियो, सेयर फोरफिचर गरियो, सेयर फोरफिचर कब्जा गरियो, जफत गरियो। किन जफत गरियो त? Being share forfeiture due to non payment of के भनेको थियो हेर्नुहोस् क्वेसनले हेर्नुहोस्, non payment of final call at the rate 20 भनेर लेख्नुहोस्। सेयर फोरफिचर गर्यो due to non payment of the final call at the rate 20 का दरले भनेर चाहिँ हाम्रो यो के भयो त? Entry for the share forfeiture भयो। ल अब नेक्स्ट हामीले सेयर रिइस्यु गर्छौँ है त। ल अब हेर्नुहोस् share entry for reissue of share भनेर। अब यसको इन्ट्री हेरौँ, यसले रिइस्यु कति गरेको छ? 300 वटा सेयरको गरेको छ। ल रिइस्यु गर्दाखेरि कहिले हुन्छ? जहिले पनि ब्याङ्क एसिडिआर कतिमा गरेको छ हेर्नुहोस्, 300 जनाको कतिमा गरेको छ रिइस्यु हेर्नुहोस् त, 300 वटा सेयर रिइस्यु गरेको छ 70मा रिइस्यु गरेको छ कति हो? 21,000 है, 21,000। 1 2 3 2। अब यहाँ बुझ्नु होला है, मैले अलिकति स्पेस दिएको छु यहाँनिर, मैले केही थप्नु पर्ने छ। टु सेयर क्यापिटल एसी भनेको सेयर क्यापिटल कति हो त? 300 इन्टु 100 रुपियाँ हो नि त्यसको रेट त, होइन र? 100 रुपियाँ हो नि त, कति भयो? 30,000, 30,000। अब यहाँनिर बुझ्नुहोस्, यहाँ पुगेन नि, 100 रुपियाँको सेयर थियो तर यसले कतिमा रिइस्यु गर्यो त? 70मा। मैले अघि नै भनेको थिएँ नि, यहाँ जति उसले रिइस्यु गर्यो यसलाई ब्यालेन्स गर्नको लागि जुन फोरफिट गरेको छ, जुन 80 रुपियाँ उसले 80 रुपियाँ चाहिँ फोरफिट गरेको छ, त्योबाट राख्नुपर्छ, मिलाउनु पर्छ, त्यो इन्ट्री त्योबाट इन्ट्री गर्नुपर्छ भनेको थिएँ नि। हो, यसमा लेख्नुहोस् यहाँ माथि डेबिट साइडमा सेयर फोरफिचर एसी कति हो त? ल 300 इन्टु 30 गर्दाखेरि कति भयो त? 9,000। क्लियर छ? ल अब लेख्नुहोस् being reissue of share at the rate 70 भयो। ल 70मा के गर्यो त? सेयर चाहिँ रिइस्यु गरियो है त। ल नेक्स्टमा अब हामी ट्रान्सफर इन्ट्री भन्ने चाहिँ गर्छौँ। ल अब ट्रान्सफर इन्ट्रीमा तपाईँले बुझ्नुपर्ने के छ भनेपछि जहिले पनि ट्रान्सफर इन्ट्रीमा रिइस्यु गरेर बचेको गेन अथवा लस जुन फोरफिचर गरेको छ त्यसमा गेन भएको छ कि लस भएको छ रिइस्यु गर्दाखेरि, हो त्यो एमाउन्टलाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब उसले चाहिँ फोरफिचर 400वटा गरेको थियो होइन, तर रिइस्यु गरी कति गर्यो त? 300 गर्यो नि। हो, हामीले यो 300वटाको मात्रै क्यालकुलेसन गर्नुपर्छ है, 400वटा अब हेर्ने होला। अब रिइस्यु गर्दा के अरे ट्रान्सफर गर्दाखेरि यसको इन्ट्री के हुन्छ? सेयर फोरफिचर एसिडिआर है, सेयर फोरफिचर एसिडिआर हुन्छ। अब यहाँ बुझ्नुहोस् है त। ल अब बुझ्नुहोस्, के बुझ्नुहोस् भनेपछि अघि न कति आएको छ हेर्नुहोस्, 30का दरले त उता 300 जनाको 30 रुपियाँ त उता राखिरहेछ, उता राखिसकेको छ। टोटल्लीमा 80 रुपियाँ उसले फोरफिचर गरेको होइन। अघि न 30 रुपिज जुन हाम्रो रिइस्यु गर्ने बेला ब्यालेन्स गर्नको लागि राखिदिएको छ यही फोरफिचरबाट बच्यो कति त 50 रुपियाँ हो कि नै, 50 रुपियाँ हो कि यही एमाउन्ट बच्यो नि। हो, यो एमाउन्टलाई हामीले ट्रान्सफर गर्नुपर्छ। अथवा तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ, यसलाई मल्टिप्लाई गरेर अघि नको 9000 सिधै घटाएर पनि लेख्न सक्नुहुन्छ, अथवा रेट क्यालकुलेसन गरेर चाहिँ यसरी मल्टिप्लाई गरेर पनि लेख्न सक्नुहुन्छ है त। ल अब कति थियो त हेर्नुहोस् त, 300, 300को इन्टु 80 रुपियाँ उसले फोरफिट गरेको थियो, 30 रुपियाँ अघि नै हालिदिइसक्यो भनेपछि कति बच्यो त 50 रुपिस, 50 रुपिस। मैले अघि नै यो चाहिँ मेट्न बिर्सेछु, अघि नै सल्भ गरेको है त, यो मेटौँ। ल ल अब हेर्नुहोस् कति भयो त, अन्त्य 15 2 15,000 टु लेख्नुहोस् क्यापिटल रिजर्भ भनेर, रिजर्भ भनेर त्यही हो, 300 इन्टु 50 15,000। ल अब के लेख्नुहोस्, लेखिदिनुहोस् being gain or loss on forfeiture of share transfer to capital reserve भनेर जुन फोरफिचर गर्दाखेरि गेन भएको अथवा लस भएको एमाउन्टलाई के को इन्ट्री हो त, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि यो इन्ट्री भयो त। योसँगै हाम्रो सेट 2079 सेट बीको forfeiture and reissue of सेयरको क्वेसन चाहिँ कम्प्लिट भएको छ है त।